म चाहिँ फेरि स्थानीय चुनावतिर चाहिँ राजनीतितिर चाहिँ भाग लिन पुगेछु। 46 सालपछिको आन्दोलनमा एउटा नयाँ परिवर्तन आयो। कलेज पढ्दै थिएँ म, अब त्यसले छोइहाल्यो। मुख्यतः हजुरको प्रेरणाको स्रोत चाहिँ हाम्रो पुष्कर शाहजी नै हो। उहाँ पहिलो साइकल यात्री। विवाह हुनुभन्दा अगाडि मेरो अहिलेको मेरो हालको श्रीमतीसँग मेरो विवाह पहिले भइसकेको छ है भनेर भने मैले। अनि त्यसपछि उसले कसरी के म दोस्रो त भने भनेपछि होइन दोस्रो त होइन, मेरो फुटबलसँग विवाह भइसकेको छ है पहिला, तसर्थ त्यो मानेमा चाहिँ दोस्रो विवाह भन्न खोजेको हो। महिनाको 40,000 रुपियाँ तलब हुन्छ, 40 लाख रुपियाँको गाडी चढिरहेको हुन्छ। हजुरको त्यो मिल्नै नमिल्ने के, 40,000 रुपियाँको तलब छ भने 10,000 रुपियाँको साइकल चढ्दाखेरि त सुहाउँथ्यो नि त एकदमै।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका एकजना पूर्व जनप्रतिनिधि एउटा महत्त्वपूर्ण विषयलाई लिएर विश्व साइकल यात्रामा निस्कन लाग्नु भएको छ। उहाँको विश्व साइकल यात्राको उद्देश्य के अनि त्यो विश्व साइकल यात्रा कहिलेबाट कसरी सुरु हुन्छ, हामी यी लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग आज विशेष कुराकानी गर्दैछौँ। विश्व साइकल यात्रामा निस्कन लाग्नुभएका उहाँको नाम हो शुभ प्रसाद शर्मा। उहाँलाई म सिधै स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यहाँलाई सुरुमा चाहिँ शुभकामना। यहाँ जो एउटा निकै महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ, विश्व साइकल यात्रा, यहाँले के का लागि विश्व साइकल यात्रा गर्न लाग्नुभयो?
धन्यवाद, फेरि धन्यवाद।
मैले कुराकानी त्यहाँबाट सुरु गरेँ, त्यसपछि अरू विषयमा म आउँछु।
यो साँच्चै नै यहाँले पहिलो प्रश्न नै मलाई एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, त्यसको लागि फेरि धन्यवाद। विश्व साइकल यात्राको पृष्ठभूमि कसरी तयार भयो भन्दा, म आफ्नो बाल्य अवस्थादेखि नै अलिकति फरक स्वभावको व्यक्ति, केही त गर्नुपर्छ, त्यत्तिकै त मानव भएर जन्मिएपछि त्यत्तिकै सामान्य तरिकाले कुकुर बिरालो जस्तो तरिकाले मृत्यु चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने सोच एउटा सामान्य अवस्थादेखि नै म जब चेतना पलायो मलाई, त्योदेखि नै थिएँ म। अनि यही यात्रा अलिकति अगाडि अर्कै तरिकाले हुन लागेको थियो 2007तिर, तर विविध कारणले गर्दाखेरि त्यो सम्भव हुन पुगेन। त्यसपछि म पनि अरू अरू काममातिर लागेँ। 2019तिर गएपछि फेरि मलाई यो कुराले कतातिर फेरि स्ट्राइक गर्यो दिमागमा, अब मैले अब चाहिँ केही गर्नै पर्छ। त्यो किन भनेदेखि पारिवारिक हिसाबले, जिम्मेवारीको हिसाबले पनि अलिकति जिम्मेवारी अब अलिकति कम भएको भनेपछि अब अलिकति शारीरिक अवस्थाले गर्दाखेरि अलिकति शरीर ठिक भएको, कुनै रोग व्याधिले नछोएको, र अब चाहिँ यही यही बेला केही गर्ने हो भनेपछि त्यो मलाई आफूलाई त्यस्तो भाव आएको पछि ल त के गर्ने भन्दाखेरि मैले धेरै मेहनत गरेर धेरैतिर सोचविचार गरेर यो कन्सेप्ट मैले तयार पारेँ। अब यसरी कन्सेप्ट तयार भइसकेपछि यो के गर्ने त भन्दा ठोस काम त गर्नु पऱ्यो नि केही भन्दाखेरि हजुर साइकल पनि सामान्य साइकल होइन, त्यसमा विद्युतीय साइकल मार्फत मैले विश्वका 150वटा देश चाहिँ भ्रमण गर्नुपर्छ भन्ने त्यो मेरो कन्सेप्ट पलाइसकेपछि त्यसलाई कुन तरिकाले के को लागि त अब साइकल फगत साइकल भ्रमण मात्रै गरेर त के हुने हो र, त्योसँग के उद्देश्य जोड्ने अब भन्दा मैले यसलाई एउटा अभियान अन्तर्गत लिएर जानुपर्छ भनेर आफ्ना केही नजिकका साथीभाइहरूसँग सरसल्लाह गरेँ।
उद्देश्य चाहिँ के त भन्ने गरी
र मैले विषयवस्तु चाहिँ के रोजेँ भन्दाखेरि अहिले विश्व यो जुन क्लाइमेट चेन्ज भइरहेको छ, जलवायु परिवर्तन, यो जलवायु परिवर्तन चाहिँ एउटा विकराल समस्याको रूपमा आइरहेको। यो जलवायु परिवर्तन विकराल समस्याको रूपमा कसरी आयो त, यस्तो पृष्ठभूमि कसरी तयारी भयो त, यो सम्बन्धमा मैले अलिकति अध्ययन गरेँ सबभन्दा पहिला। त्यसको निमित्त त को जिम्मेवार रहेछ भन्दा त मानिस नै जिम्मेवार रहेछ। मानिसले आफ्नो सुविधाको निमित्त, सबै मानिसलाई होइन है फेरि, केही मानिसहरूले आफ्नो शासकीय स्वरूप देखाउनको निमित्त धेरै मानिसलाई चाहिँ समस्यामा पारेका रहेछन्। यो चिज चाहिँ अध्ययनबाट पुष्टि भयो। भन्दाखेरि के त भन्दाखेरि सिधै भाषामा भन्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि विश्व तापमान वृद्धि भयो। विश्व तापमान वृद्धि के भयो भन्दाखेरि कार्बन र चाहिँ हरितगृह ग्यास उत्सर्जनको कारणले गर्दा भयो। कार्बन र हरितगृह ग्यास उत्सर्जन के गरी भयो भन्दाखेरि इन्धनको रूपमा कोइलाको व्यापक प्रयोग गरेर, पेट्रोलियम पदार्थको व्यापक प्रयोग गरेर, जङ्गल फडानी भएर, मुख्य मुख्य कारण त यिनै हुन्। अब यो कसले गरिरहेछ त भन्दाखेरि हामी जस्तो सामान्य देशकाले होइन, अलि विकसित देशकाबाट भइरहेछ। अब यसको विरुद्धमा मैले कार्यक्रम कसरी सेटअप गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ के भने विद्युतीय साइकल, अबको युग विद्युतको हो ताकि उत्सर्जन कम होस्, अनि पेट्रोलको युग होइन अब। त्यसपछि सँगसँगै मेरो चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम पनि छ। वृक्षारोपण गर्ने बित्तिकै त्यो वातावरणमा भएका प्रदूषणहरूलाई स्वतः त्यसले कम गर्ने भयो। यसरी चाहिँ उद्देश्य चाहिँ मैले निर्माण गरेँ।
त्यो उद्देश्यका लागि चाहिँ यहाँको त्यो विश्व साइकल यात्राले कसरी मद्दत पुर्याउला भन्ने लाग्छ यहाँलाई?
हजुर, एकदम सही। अब यसलाई के गरी मद्दत गर्छ भनेदेखि म 150 देश भनेपछि त्यस 150 देशहरू सबै धनी देश पनि छैनन्, त्यो समृद्ध देश पनि होइनन्। र मेरो लागि कुन चाहिँ समृद्ध देशमा म जाने, कुन चाहिँ देशमा नजाने भन्ने भन्दा पनि समग्रमा त्यो देश जानुपर्छ, त्यो देशको राजधानी सहरसम्म पुग्नुपर्छ र प्लस ती व्यक्ति त्यहाँ मैले विभिन्न सङ्घ संस्था व्यक्तिहरूलाई चाहिँ मैले भेटघाट गर्नुपर्ने हुन्छ। विशेष गरी मैले स्कुललाई फोकस गरेको छु, सरकारी स्कुलहरू। त्यहाँ गएर स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले केही मोटिभेसन क्लासहरू दिने चाहिँ मेरो सोच छ। म लायन्स क्लबको पनि सदस्य भएको भएर मलाई अलिकति सजिलो पनि हुन्छ होला। त्यसरी त्यो स्कुलसँग सम्पर्क राखेपछि मैले त्यहाँ त्यो स्कुललाई गएर अनुरोध गर्छु, मलाई आधा घन्टाको भए पनि कार्यक्रम सञ्चालन गर्न देऊ, मेरो आफ्नो राय राख्न देऊ स्कुलको निमित्त चाहिँ, र दुईवटा रुख बिरुवा रोप्न देऊ मलाई, किन मेरो पुरै विश्वभरि चाहिँ 500वटा रुख रोप्ने अभियान हो। त्यसो गर्दा एक प्रकारले भन्ने हो भने यो जनचेतना जगाउने अवेरनेस प्रोग्राम जस्तो चाहिँ हुन जान्छ। अवेरनेस प्रोग्राम भइसकेपछि त सचेतता जगाउने मेरो कार्यक्रम भएपछि त स्वाभाविक रूपमा सचेत पनि होला नि त।
एकजना नेपालको एकजना व्यक्ति जो विश्व भ्रमणमा जुन विद्युतीय साइकलका माध्यमबाट किन निस्किएको रहेछ त भनेर विश्वका मान्छेहरूले सोधीखोजी त गर्लान् होइन, त्यसबाट मद्दत पुग्ला भन्ने यहाँको सोच।
हजुर, गर्ला, पक्कै गर्ला। हो हो हो।
कहिलेबाट निस्किँदै हुनुहुन्छ यात्रामा?
मेरो व्यक्तिगत इच्छा त अलि अगाडि नै निस्किने थियो, तर अब विश्वव्यापी रूपमा फैलिएको यो कोभिड महामारीले गर्दाखेरि यो भ्रमणलाई पनि त्यसले प्रभावित पार्यो। तसर्थ अब बढीमा बढीमा एक डेढ महिनाको बिचमा मैले प्रस्थान गर्नै पर्ने हुन्छ। अब मसँग धेरै साथीभाइहरू, धेरै इष्टमित्रहरू यो अभियानसँग जोडेर आइसक्नु भएको भएर अब मैले थेग्न पनि नसक्ने भइसक्यो अब चाहिँ, किनभने प्रश्नहरूको मप्रति नै आउन थाल्यो अब कहिले कहिले जाने त अब। त्यसर्थ म नेपालको मात्रै भित्रको कुनै क्रियाकलापले अब मलाई पुग्ने भएन। तसर्थ मेरो खास उद्देश्य जे छ त्यसमा म लाग्नै पर्ने भइसकेको छ भनेपछि बढीमा 1.5 महिना।
यो एकदम छोटो यात्रा होइन, होइन, निकै लामो यात्रा र 150वटा देश भनेर भन्नुभयो।
यसको समग्रमा हजुरको 150 हजुर
त्यो भोलिका दिनमा उत्पन्न हुन सक्ने त्यो कठिनाइका विषयमा त पूर्वानुमान गर्नुभयो होला, के सोच्नु भएको छ?
होइन, कठिनाइ भन्ने शब्द चाहिँ मेरो बिचमा आउँदैन। मैले के निश्चय गरेको छु भने जे गर्दा नि मैले चाहिँ त्यसलाई चाहिँ इन्जोय गर्ने हो। कठिनाइ भन्ने शब्द तसर्थ नआउला मलाई, किनभने यो सम्भाव्य यो समस्याहरू आउन सक्छन् भन्ने पूर्वाभास छ चुनौतीहरूको बारेमा।
सम्भाव्य चुनौतीहरू।
त्यसर्थ त्यो चुनौती आयो भने नि मैले चाहिँ त्यसलाई चाहिँ यो चुनौती यात्रामा आउँछ भने मलाई पहिल्यै ज्ञान थियो। तसर्थ त्यसलाई म चुनौतीको रूपमा नलिकन त्यसलाई सहजीकरण कसरी गर्ने भन्नेतिर जाने भएको भएर सम्भवतः यात्राको दौरानमा जे जस्ता आए पनि म त्यसलाई सामान्य रूपमा ग्रहण गर्नुपर्ने मैले निश्चित गरिसकेको छु त्यसलाई। र 150 देशका अलावा मेरो चाहिँ ठुलो एकदम चाहिँ सपना सम्भवतः त्यसो गरेँ भने मात्रै यो यात्राको दौरानमा मैले के नयाँ चिज सारा संसारलाई दिन सक्छु। एन्टार्क्टिकामा पुग्ने मेरो लक्ष्य छ। एन्टार्क्टिका चाहिँ म छुन्छु। एन्टार्क्टिकामा पुगेँ भनेदेखि एउटा प्रेरणाको स्रोत हुन सक्छु कि म पनि भविष्यको निमित्त, कि एउटा सामान्य देशमा जन्मिएर पनि एउटा मान्छे साइकल मार्फत चाहिँ गयो भनेपछि भोलि आउने पुस्ताको निमित्त सम्भवतः म प्रेरणाको स्रोत हुन सक्छु कि भन्ने मेरो सोच हो।
तयारी के के गरिसक्नुभयो?
अहिले मसँग मुख्य वस्तु साइकल, जसलाई बुढानीलकण्ठ नगरपालिकाले प्रायोजन गरेको विद्युतीय साइकल, सबैभन्दा पहिलोपटक प्रायोजन गर्नुभएको उहाँहरूले गतिलो चिज प्रायोजन गरिदिनु भयो। त्यसको लागि मैले हाम्रो बुढानीलकण्ठ नगरपालिका प्रमुख लगायत सम्पूर्ण नगरपालिकाको पदाधिकारीलाई धन्यवाद दिनैपर्ने हुन्छ। त्यसपछि अलिकति गतिलो वस्तु भनेको गोकर्णेश्वर नगरपालिकाबाट गोप्रो क्यामेरा उहाँहरूले गरिदिनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले मलाई GPS system चाहिँ प्रायोजन गरिदिनु भएको छ। अनि त्यसै गरी विभिन्न अरू संस्थाहरूले, वीरेन्द्र पुस्तकालय त्यहीँ चाबेलको एउटा संस्थाले मलाई अरू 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 गियर्सहरू, टुल्सहरू चाहिँ प्रदान गरेको छ। अरू व्यक्तिहरूले सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तिहरूले। गर्दा गर्दा लगभग लगभग अब मसँग यो यात्राको दौरानमा मसँग हुने लगभग सबै चिजहरू चाहिँ भइसकेको छ। प्लस जुन साइकल मैले अहिले युज गरिरहेको छु त्यो चाहिँ चाइनिज मेड इन चाइना यादिया भन्ने चाहिँ ब्रान्डको साइकल हो। त्यो साइकलको डिलरसँग मैले पहल गर्दाखेरि उहाँहरूले मलाई चाँडै नै अब एक हप्ताको बिचमै होला सम्भवतः उहाँहरूले मलाई ब्याट्री र चाहिँ त्यसको मोटर उहाँहरूले मलाई चाहिँ प्रायोजन गर्न लाग्नु भएको छ। तसर्थ अब मसँग अहिले लगभग लगभग म ल्यापटप एउटादेखि बाहेक सबै कुराबाट सुसज्जित भइसकेको छु। त्यसकारण मलाई अब थप अलिकति केही केही चिजहरू साइकलको सम्बन्धी केही सामान्य केही किट्सहरू मैले किन्नु बाँकी छ, स्पेयर पार्ट्सहरू नभएदेखि मसँग अब म भोलि नै हिँड्नु भन्दा पनि म तयार छु अहिले।
तपाईँ एकदमै कति उत्साहका साथ कुरा गरिरहनु भएको छ होइन, यहाँको उत्साहले खुसी पनि त्यो पैदा भइरहेछ हामीमा पनि।
हजुर,
तपाईँको उमेर चाहिँ कति?
मेरो उमेर अहिले म 54 वर्ष।
54 वर्ष हुनुभयो।
हजुर
कतिपय मान्छेहरू होइन यो उमेरमा कहाँ त्यहाँ जाने कहाँ उहाँ जाने भनेर सोच्ने भन्ने यो समयमा पनि तपाईँ त विश्व नै म भ्रमण गर्छु साइकलका माध्यमबाट भनेर लागिराख्नु भएको छ।
हजुर हजुर
तपाईँलाई त्यो हुन्छ नि जस्तो कति नगरपालिका कसले के के सपोर्ट गरे, यो गरे त्यो गरे भनेर भन्नुभयो, आफ्नो परिवारको सपोर्ट चाहिँ के छ?
हजुर,
मैले अलिक फरक जिज्ञासा राखेँ यसलाई।
एकदमै सही कुरा। यदि पारिवारिक सपोर्ट चाहिँ नभएको भएदेखि यो कुराको सुरुवातै हुन्थेन। अब अलिक केही समय अगाडि चाहिँ मेरो बुवा बिमारी हुनुहुन्थ्यो, लामै समय, अब उमेर पनि अलि धेरै भइसकेको। उहाँले मलाई प्रसाद स्वरूप चाहिँ मैले अब यो भन्दा उपयुक्त हुन्छ हुँदैन थाहा छैन, तर मलाई आभास भएको चिज चाहिँ, छोरा मैले तँलाई धेरै समय अल्झाइँ जस्तो छ, बाटो खोलिदिन्छु है भनेर खोलिदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँ बित्नुभयो 7 महिना जति अगाडि। मलाई चाहिँ प्रसाद स्वरूप त गर, तेरो अभियानमा लाग, तैँले लाग्नुपर्छ, मलाई मात्र सेवा गरेर त बसेर अल्झिएर भएन भने जस्तो म्यासेज पाए जस्तो मलाई अनुभूति भएको छ। आमा हुनुहुन्छ 84 वर्षको, साथमा श्रीमती अनि एउटा छोरा बाहिर फिलिपिन्समा पढ्दैछ। उहाँहरूले सुरुवातमा त अब अलिकति अप्ठ्यारै पऱ्यो मलाई, उहाँहरूले सिधै सजिलो तरिकाले अनुमति दिनुभएको त होइन। मैले नै धेरै पटक धेरै कुराहरू चाहिँ उहाँहरूलाई चित्त बुझाउने बाटोहरू अवलम्बन गरेँ, उपायहरू, अनि अन्ततोगत्वा उहाँहरू सहमत हुनुभयो र उहाँहरूले होइन हाम्रो समर्थन छ। विशेष गरी अब आमा बुवा हुँदाखेरिको कुरा, अब बुवा नहुँदाखेरिको कुरा, आमा कहिलेकाहीँ अहिले पनि आँखा रसाउँछ, आमाको आँखा रसायो भने मेरो पनि अलिअलि रसाउँछ। श्रीमती मैले चाहिँ म भाग्यमानी रहेछु, मैले चाहिँ तपस्या गरेर चाहिँ श्रीमती भेटेछु। किनभनेदेखि हाम्रो हुन त प्रेम विवाह हो, तर एउटा एक प्रकारको मैले त केही चिज प्राप्त गर्ने अभिलाषा राखेर गरिरहेको छु, उसले त त्यागै गरिरहेछ भनेपछि म भाग्यमानी हो त्यो मानेमा। तसर्थ परिवारको पूर्ण परिवारको पूर्ण समर्थन छ मलाई।
यहाँ पूर्व जनप्रतिनिधि पनि होइन काठमाडौँ महानगरपालिकाको, यहाँ कति कहिलेको जनप्रतिनिधि?
हजुर हजुर हजुर, 2054 साल।
राजनीतिक ब्याकग्राउन्ड यहाँको सँगसँगै अब जस्तो यहाँ फेरि मैले थाहा पाएअनुसार यहाँ यो खेल क्षेत्रमा पनि त्यत्तिकै क्रियाशील रहेको व्यक्ति, अलिकति यो पनि जोडिदिनु न, यहाँको राजनैतिक त्यो क्रियाशीलता जे थियो, फेरि अहिले तपाईँ क्रियाशील हुनुहुन्न कि या हुनुहुन्छ कि, अनि तपाईँ के फुटबल खेलाडी होइन, त्यो फुटबल तपाईँले खेलिरहनु भएको छ कि छोड्नुभयो कि यतातिर फेरि तपाईँ कसरी लाग्दै हुनुहुन्छ, यो अलिकति यो पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर, 2025 सालमा मेरो जन्म काठमाडौँको सिफलमा भएको हो हजुरको। अनि मेरो प्रारम्भिक शिक्षा पनि सिफल स्कुलबाटै भएको। सिफल स्कुल अगाडि नै सिफल चौर स्कुल अगाडि नै पर्थ्यो। अनि जुन बेला पनि निस्किँदा पनि स्कुल जाँदा पनि जे गर्दा पनि त्यहाँ त खेल्ने फुटबलै खेल्ने ठाउँ थियो। फुटबल खेल्ने ठाउँ देखेपछि स्वाभाविक रूपमा अरू खेलतिर ध्यानै गएन कहिले पनि, फुटबलतिरै मात्रै गयो। अरूले खेल्या देखेर। अनि त्यसपछि अब अलिकति आफ्नो उमेर भइसकेपछि अब भगटेको बलदेखि लिएर गएर विभिन्न किसिमका चाहिँ त्यसलाई फुटबल बनाएर जे भए नि खेल्न थालियो। र अब त्यति बेला फेरि यो सबै कुराहरू सजिलै सहजतापूर्वक पाइँदैन थियो पनि, र त्यो सबै चिज किन्नलाई चाहिँ आर्थिक रूपमा चाहिँ मेरो परिवार सक्षम पनि थिएन होइन। त्यसले गर्दाखेरि तर पनि फुटबलप्रति एक प्रकारको कताबाट लगाव बस्न गइहाल्यो। अनि त्यही फुटबल खेल्न सुरु गरियो। अनि केही समय चाहिँ म फेरि त्यहाँ फुटबल मेरो बन्द भएर त्यहाँ सिफल पनि तल्लो सिफल र माथिल्लो सिफल भन्ने थियो, म चाहिँ तल्लो सिफलमा प्रत्येक गर्ने भएर बजारतिर नपर्ने भएको भएर तलै खेल्न सुरु गरियो। र यो फुटबल हजुरको चाहिँ यो फुटबललाई मैले चाहिँ अब सुरुमा त खेल्ने भन्ने हिसाबले खेलियो, त्यत्तिकै खेल्दै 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 गर्दाखेरि त्यो ताका हजुरको 50 सालको ताका चाहिँ यो फुटबलको चाहिँ पेसेवर रूपमा विकास भएको थिएन। किनभने जति बेला पञ्चायत व्यवस्था थियो त्यति बेला चाहिँ बरु जनकपुर चौडा कारखाना लिमिटेड, साई औषधि लिमिटेड आदि इत्यादि भनेर चाहिँ हजुरको चाहिँ उनीहरूले चाहिँ खेलाउँथे बरु तलब दिएर। हामीहरूको पाला आउनुसँग त बिचको एकदम चाहिँ सङ्क्रमणकालीन अवस्थामा पऱ्यौँ हामी राजनीतिक रूपमा जस्तै। त्यसपछि हजुरको यो खेल्दा खेल्दै फुटबल खेल्दा खेल्दै म चाहिँ फेरि स्थानीय चुनावतिर चाहिँ राजनीतिक रूपमा चाहिँ भाग लिन पुगेछु। 46 सालपछिको आन्दोलनमा एउटा नयाँ परिवर्तन आयो। कलेज पढ्दै थिएँ म, अब त्यसले छोइहाल्यो। त्यसपछि 2054 सालमा नेकपा एमालेको तर्फबाट चुनावमा भाग लिइयो वडा सदस्यको रूपमा। सौभाग्यवश अब मलाई जनताले चाहिँ त्यति बेला चाहिँ उहाँहरूले मलाई योग्य ठान्नु हो, निर्वाचित गरिदिनु भयो। अब निर्वाचित गरिदिएपछि त जिम्मेवारीको विषय पनि आयो सँगसँगै। म चाहिँ फेरि कस्तो भने हजुरको म फुटबल प्लेयर, समूहमा बसेर खेल्ने, म एक्लै खेल्ने होइन, समूहमा विश्वास गर्ने सुरुदेखि नै। भनेपछि म चाहिँ अझै काम गर्न पर्छ भनेपछि काम गर्नै पर्छ, त्यो परिणाममुखी काम गर्नुपर्छ, कुनै त्यो मुखले बोलेर चाहिँ होइन है। त्यो स्वभाव त्यस्तो भएको भएर कसैले के भन्नुभयो भन्नुभन्दा अगाडि नै म बुझ्ने प्रयास गर्थेँ, भन्नुभयो चाहिँ गरिदिइहाल्ने। ल अब म अलिकति हजुरको चाहिँ सौभाग्यवश अलिकति चर्चित हुने मौका पनि पाएँ मैले। सामान्य अवस्था रहेको भए त सम्भवतः यो कार्यक्रम आउँदैन थियो होला, म राजनीतिक रूपमा अगाडि बढ्थेँ होला। मलाई अब पूर्वाभास थिएन कि राजा ज्ञानेन्द्रबाट चाहिँ त्यो शासन सत्ता चाहिँ हजुरको चाहिँ कु हुन्छ भन्ने कुरो, त्यसले त धेरै चिज फरक पारिदियो। तसर्थ त्यसपछिका दिनहरूमा चाहिँ राजनीतिक सक्रियता मेरो धेरै कम हुँदै गएको हो। फुटबललाई चाहिँ मैले छोडिनँ,
अहिले पनि खेलिरहनु भएको छ?
खेल्छ, म अहिले पनि खेल्छु। म अहिले भेटरान फुटबल भन्ने कैलाली भेटरान भन्ने हाम्रो फुटबल टिम छ, हामी धेरै समय धेरै ठाउँमा पार्टिसिपेट गर्छौँ। अब पर्सि गोर्खा खेल्न जाँदैछु म, साइकलै लिएर जाँदैछु म गोर्खा 16-17 गतितिर खेल्ने उद्देश्य फुटबल खेल्ने हो, तर साइकल यात्रा पनि सँगै गर्ने।
यो फुटबल, साइकल होइन, यसको यो मोह भनौँ न एक हिसाबले, यसमा तपाईँले जसरी त्यो आफूलाई रमाउने अवस्थामा तपाईँले जसरी पुर्याइरहनु भएको छ, यो सधैँभरि चलिरहला होइन, तपाईँले सकुन्जेलसम्म।
हजुर,
जस्तो फुटबलको कुरा गरेँ मैले विशेष गरी, अनि तपाईँको साइकलप्रतिको जुन त्यो रुचि लगावको कुरा गरेँ।
यस्तो साइक्लिङ चाहिँ मैले हजुरको चाहिँ अब सुरुदेखि नै साइकल, त्यो एटलास साइकल भन्ने मेरो दाइ कलेज जाँदाखेरि चाहिँ युज गर्ने, अनि बाँकी समय घरमा भएकोलाई एटलास भन्ने साइकल हजुरको इन्डियन साइकल त्यो युज गरिन्थ्यो। त्यसपछि अलिकति पछि भइसकेपछि त्यो फोनिक्स भन्ने एउटा चाहिँ रेसिङ साइकल आयो, त्यो चढेँ मैले केही समय। त्यसपछि नेपालमा होइन, मैले फिलिपिन्समा छोरो त्यहाँ पढ्न गएको, म पनि फिलिपिन्समै थिएँ केही समय, म त्यहाँ चाहिँ खुब साइक्लिङ गर्थेँ। त्यहाँ चाहिँ के छ भने साइकल मैत्री सडकहरू छ, अनि साइकल चढ्दाखेरि त्यहाँका मान्छेहरूले चाहिँ त्यो समाजमा साइकलप्रतिको अवधारणा राम्रो छ, साइकललाई सम्मान गर्छन्। हामी कहाँ अलिकति फरक छ है, त्यहाँ चाहिँ सम्मान गर्छन्। अनि मैले धेरै धेरै साइकलको चाहिँ त्यहाँ चढेँ, अनि मलाई साइक्लिङप्रति एकदम अभिरुचि जागेर आयो एकदमै।
यो त गजबको चिज रहेछ भनेर, किनभने स्वास्थ्यलाई एकदमै ठिक गर्ने, शरीरको अङ्ग प्रत्यङ्गहरूलाई ठिक ठिक ठाउँमा राखिदिन्छ त्यसले। अनि त्यसपछि नेपाल आएँ, नेपाल आएपछि फेरि साइकल लिएर साइकल चाहिँ चढ्थेँ म। अब एक प्रकारले साइकल फुटबल त हजुरको चाहिँ अब मेरो चाहिँ मैले एउटा रमाइलो प्रसङ्ग यहाँलाई बताउँछु। अघि नै भने मैले मेरो प्रेम विवाह भनेर। अनि विवाह हुनुभन्दा अगाडि मेरो अहिलेको मेरो हालको श्रीमतीसँग मेरो विवाह पहिले भइसकेको छ है भनेर भने मैले। अनि त्यसपछि उसले कसरी के म दोस्रो त भने भनेपछि होइन दोस्रो त होइन, मेरो फुटबलसँग विवाह भइसकेको छ है पहिला, तसर्थ त्यो मानेमा चाहिँ दोस्रो विवाह भन्न खोजेको हो। त्यस कारण मलाई तिमीले हरेक कुरामा तिमीले मलाई अब के के भन्नुपर्छ, आफ्नो अधिकारको प्रयोग गर्न सक्छौ, कृपया फुटबलको क्षेत्रमा चाहिँ कुनै किसिमको हस्तक्षेप नगरिदेऊ है, किनभने त्यसलाई छोड्यो भनेदेखि मलाई अब म शरीर मात्रै रहन्छ, आत्मा चाहिँ रहँदैन होइन। त्यो त्यति मलाई चाहिँ त्यो प्रति मोह छ कि होइन, र त्यसले खराब केही गरेन। कुनै समय त मेरो बच्चा भर्खर जन्मेको थियो छोरो, 50 सालको करिबमा, मैले दुई ठाउँमा फुटबलमा कोचिङ गर्थेँ। मलाई त त्यो फुटबलले त एउटा चाहिँ आत्मनिर्भर बनाइदिने बाँच्ने कला पनि सिकाइदिएको छ, बचाएको पनि छ। भनेपछि यसले त मलाई त दाल भात खुवाएको चिज हो नि त यो त, भनेपछि यसलाई त मैले कस्तो चटक्कै छोड्न सक्छु र। त्यस कारण म अहिले पनि हजुरको फुटबल कतै खेलिरहेको देखेको भने रोकेर एकछिन
तपाईँको आत्मा फुटबलमा छ।
हजुर एकदम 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 त्यो मलाई फुटबल भनेपछि हजुरको चाहिँ अब त्यो एक प्रकारको अर्कै आनन्द लाग्छ कि फुटबल कसै जसले खेले पनि खेले चाहिँ हुनु पऱ्यो त्यहाँ। अब खेल्दाखेरि पनि हारजित सवाल भएन, हजुर खेल्नुपर्छ भन्ने मान्यता हो कि मेरो। हारजित त सामान्य स्वाभाविक प्रक्रिया मात्रै हो, खेल्छ जसले खेल्छ भनेपछि कहिले जित्छ कहिले हार्छ। त्यसकारण हजुरको खेल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस यो हजुरको त्यस यो अब यो हजुरको अघिको प्रश्न, यहाँको पुरानो पहिलाको प्रश्न जुन थियो, यो ऊर्जाको स्रोत पनि त्यही नै हो।
ऊर्जाको स्रोत त्यो यहाँलाई मैले सोधेँ, यो विश्व भ्रमण गर्ने जो साइकलका माध्यमबाट, यसको चाहिँ प्रेरणाको स्रोत चाहिँ को र के?
हजुर हजुर हजुर। मलाई मुख्यतः हजुरको प्रेरणाको स्रोत चाहिँ हाम्रो पुष्कर शाहजी नै हो। उहाँ पहिलो साइकल यात्री। उहाँले जति बेला साइकल यात्रा सुरु गर्नुभएको थियो, उहाँले एउटा अन्जानवश गर्नुभएको दुस्साहस भन्छु है, किनभने उहाँलाई जानकारी थिएन हजुर त्यो विषयमा। उहाँलाई कहाँ पुग्छु भन्ने पनि थाहा थिएन, त्यहाँ पुगेर के गर्छु भन्ने पनि थाहा छैन होइन। जस्ट साइकल एउटा लिनुभएको छ, हिँडिदिनु भएको छ। यसरी हिँडिदिनु भयो कि प्रकृतिलाई पनि उहाँले चाहिँ पुरै च्यालेन्ज गरिदिनु भयो। एउटा मान्छेले चाह्यो भने त अचम्म अचम्मको चिज गर्दो रहेछ भनेर प्रमाणित गरिदिनु भयो उहाँले त। त्यसो भएर उहाँ मेरो लागि प्रेरणाको स्रोत, त्यसमा कुनै शङ्कै छैन। अहिले अस्ति भर्खरै भेटेँ मैले उहाँलाई, उहाँले नै मलाई तपाईँको र मेरो समय सन्दर्भ अलिक फरक छ, त्यस कारण तपाईँलाई सजिलो होला, म चाहिँ अब त्यस्तै त्यस्तै हो भनेर भन्नुभयो उहाँले। मैले जसो गर्नुभयो, जे गर्नुभयो, जो गर्नुभयो, गरेर आइसकेको मान्छेलाई त नमन गर्ने त हो, म त गरेकै छैन। गर्दै नगरेका मान्छेले गरेर आइसकेका मान्छेको अहिलेतिर बोल्नुभन्दा नबोल्नु ठिक, यो इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो काम नगरौँ होइन। हजुर मेरो लागि इन्द्र, मेरो लागि गुरु, सबै चिज हजुर। बरु मलाई कहाँ कहाँ के के समस्या आइपर्ला, कस्तो कस्तो के के हुनसक्ला त्यो विषयमा अलिकति जानकारी दिनु होला। भोलि आवश्यक पऱ्यो भने मैले जानकारी माग्दाखेरि उपलब्ध भइदिनु होला।
त्यही भन्नु। यहाँलाई के लागिरहेछ, कति समयमा चाहिँ म यो मेरो यात्रा पुरा गर्छु भन्ने लागिरहेछ यहाँलाई?
अब हजुरको सामाजिक पारिवारिक भनौँ न, पारिवारिक जिम्मेवारीको रूपमा चाहिँ हजुरको मैले त्यति जिम्मेवारी वहन अबका दिनमा बिमारी नै विहीन अवस्थामा त होइन, तर त्यसको मात्रा एकदम न्यून भएको छ। तसर्थ त्यो चिन्ताले मलाई सताउँछ जस्तो मलाई लाग्दैन होइन। बाँकी भवितव्यको कुरा भने त अब त्यो जसमाथि पनि घट्न सक्ने कुरा हो त्यो होइन, त्यो कसैले ग्यारेन्टी दिन सक्ने विषय नै भएन।
त्यो अलग विषय भयो।
त्यो कुराबाट म धेरै हदसम्म मुक्त भइसकेको हुनाले त्यसको बोझ मसँग छैन। तसर्थ समय कति लाग्छ भन्ने कुरा मैले अहिले टेन्टेटिभली हजुरको चाहिँ 5 वर्षको समय राखेको छु 150 देश घुम्नलाई। 7 वर्ष भयो भने मलाई केही फरक पर्नेवाला छैन।
मेरो दारी फुलेर पाकेर सबै भएर खुइलेरै गए पनि मलाई के भन्नु छैन, किनभने मलाई यो हजुरको यो अभियानलाई पूर्ण गर्नु छ। यो अभियान पूर्ण मात्र गर्नु छैन कि हजुरको यो अभियान सँगसँगै फेरि अर्को अभियानलाई पनि गाँस्नु छ मैले।
त्यो भनेको चाहिँ
मलाई म धेरै खिन्न हुन्छु कि कहिलेकाहीँ, किनभने यो चराचर जगतमा कोही मान्छे जन्मिँदै साथै एकदमै भरिपूर्ण सम्पन्न भएर आउने, कोही मान्छे जन्मिन साथै हजुरको यति अभावमा चाहिँ छ कि हजुरको होइन, अभावकै कारणले मृत्युवरण गर्न पर्ने होइन। भनेपछि आखिर त मानव त मानवै हो दुइटै। अनि किन त्यस्तो चाहिँ भेद, प्राकृतिक रूपमा नै विभेद त धनीको सन्तानमा त आयो, सबै सुविधा पायो। अब म एउटा सामान्य हजुरको मान्छे, तर यो काम गरिसकेपछि त सम्भवतः केही मान्छेले त मलाई नि पत्याउला नि भोलिका दिनमा त। पत्यायो भने म मेरो लागि नै फेरि केही गर्ने हो भने त के अर्थ रहेर मैले गरेको। भनेपछि कुनै विशेष खास यो जाति धर्म सम्प्रदायसँग मलाई सरोकार रहँदैन हजुरको, किनभने यो कार्यक्रम पनि अहिलेको अभियान पनि कुनै जाति धर्म सम्प्रदायसँग चाहिँ यो सारा मानव जातिको निमित्त हो। भोलिका दिनमा गऱ्यो भने सारा मानव जातिको लागि हुनुपर्छ। तर पनि केही हदसम्म म एउटा नेपाली पनि त हो नि फेरि, भनेपछि नेपालप्रति त मेरो केही दायित्व पनि त छ नि त। भनेपछि यहाँभित्रका केही समुदायहरू जसको चेपाङ राउटे पछाडिका जुन समुदाय छ त्यो समूहको निमित्त केही गर्न पाएदेखि यो नै गर्नुपर्छ भने स्पेसिफिक मसँग त्यस्तो प्लान छैन हजुरको, तर केही गर्नुपर्छ भन्ने मान्यता चाहिँ छ, भावना पनि छ होइन। तसर्थ केही गर्छु होला, यो बिचमा केही मान्छे भेट्यो भनेदेखि भेट्छु होला जस्तो लागेको छ हजुरको, मेरो भेट्ने प्रयत्न रहन्छ। किनभने यस विश्वलाई माया गर्ने हजुरको ठुल्ठुला चाहिँ हजुरको चाहिँ कम्पनी होल्डरहरू, ठुल्ठुला धनीहरूले होइन, तिनीहरूले पनि त हजुरको 40% त च्यारिटीमा दिन्छन् भनेर सुनेको छु मैले। 40% च्यारिटीमा दिन्छन् भने 1% मेरो देशको निमित्त यो समुदायको लागि देऊ नि त भन्न त सकिएला नि त, देला नि त हजुरको, दियो भने त भइहाल्यो नि।
यो जलवायु परिवर्तनप्रतिको त्यो चिन्ता यो साइकलका माध्यमबाट नै यहाँले व्यक्त गर्न खोज्नुको कारण चाहिँ के?
हजुर हजुर,
अघि पनि मैले सोध्न चाहिँ सोधेको थिएँ, अब फेरि एकपल्ट दोहोऱ्याएर सोधेँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
यो हजुरको हजुर यो हजुरको किनभनेदेखि साइकलै किन रोजिया भनेदेखि नि, साइकल भन्ने बित्तिकै हजुरको सवारीको साधनहरूमध्येमा कम लागतमा पाइने चिज एक नम्बर कुरा। साइकल इलेक्ट्रिकै साइकल भए पनि हजुरको अन्य अहिले अरू विद्युतीय चिज अथवा चाहिँ साधनहरू अझ चाहिँ पेट्रोलियम भन्नुहोस्, कुनै पनि चिजमध्येमा अझ पनि साइकलै सस्तो छ तुलनात्मक रूपमा। र साइकल हजुरको सवारीको साधन मध्येमा यस्तो सजिलो छ कि जहाँ पनि जान्छ त्यो, या त साइकलले लिएर जान्छ या साइकललाई लिएर गइन्छ होइन, दुइटै चिज गरेर मिल्ने। साइकलदेखि बाहेकको अर्को सवारी साधन त्यसरी लानु मिल्दैन, त्यो लिएर जाने लिएर मिल्दैन हजुरको। त्यसै भएर साइकललाई रोजेको र यो सर्वसुलभ पनि हुन सक्ने र यदि सबैमा साइकल चढ्ने चाहिँ हजुरको भावना जाग्यो भनेदेखि सम्भवतः हाम्रो देश पनि चाँडै समृद्ध हुन्छ होला। यहाँ त हजुरको आम्दानी थोरै, चाहना र सपना एकदम ठुल्ठुला, महिनाको 40,000 रुपियाँ तलब हुन्छ, 40 लाख रुपियाँको गाडी चढिरहेको हुन्छ हजुरको, त्यो मिल्दैन मिल्ने के। 40,000 रुपियाँको तलब छ भने 10,000 रुपियाँको साइकल चढ्दाखेरि त सुहाउँथ्यो नि त एकदमै होइन। तसर्थ मैले हजुरको यो नजानिदो पाराले सूक्ष्म रूपमा चाहिँ मान्छेको बिचमा चेतना चाहिँ जागृत गरिदिन खोजेकै हो कि अब साइकल मैत्री सहर भनेर हामी कहाँ छैन हजुरको। ललितपुर महानगरपालिकाले बल्ल सुरुवात गरेको छ, साइकल ट्र्याकहरू देखिन्छ नि त जे भए नि, काठमाडौँमा त त्यो पनि छैन। भनेपछि साइकल मैत्री बनाउनुपर्छ र साइकल चलाउनलाई अभिप्रेरित गर्न खोजेकै हो हजुरको मैले। किनभने त्यसले एउटा वातावरणलाई पनि स्वच्छ राख्ने, प्लस हजुरको एकदम अफोर्डेबल छ कि चलि नै किन सक्छ।
यहाँ यस्तो समयमा यो विश्व साइकल यात्राको त्यो तयारीमा हुनुहुन्छ कि यहाँ एकजना पूर्व जनप्रतिनिधि होइन, अब स्थानीय तहको त्यो निर्वाचन घोषणा भएको अवस्था, यसले तपाईँलाई भन्छ नि कता कता अलिकति त्यो राजनीति अनि यतातिर त्यो मनमा कता कता केही चाहिँ लागेको छ कि छैन?
हजुर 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 हजुर, पटक्कै छैन, पटक्कै किन छैन भनेदेखि हजुरको अब मैले धेरै विषयमा त्यति जान चाहिनँ हजुरको होइन, अलिकति सन्दर्भ पनि अलिकति फरक खालको पऱ्यो। मलाई हजुरको वर्तमान अवस्था जुन छ नि त्यो त्यति हजुरको चाहिँ स्वस्थकर र त्यति प्रिय लागिरहेको छैन। यसको तात्पर्य यो होइन कि म पूर्ण रूपमा चाहिँ त्यसमा असहमति राख्ने, पूर्ण रूपमा म त्यो प्रति चाहिँ नकारात्मक भाव दर्शाइरहेको चाहिँ होइन।
त्यति सकारात्मक पनि हुन सकेको छैन हजुरको। किनभनेदेखि 46 सालमा परिवर्तन भयो, अहिले 78 साल भइसक्यो हजुरको। 25देखि 46 भनेको 21 वर्षको थिएँ म परिवर्तन हुँदाखेरि। त्यसपछि अनेक किसिमका परिवर्तनहरू भए, तर परिवर्तन भएपछि राज्यको अवस्था चाहिँ के छ, राज्यका नागरिकहरूको अवस्था चाहिँ के छ भन्ने कुरा सूचकाङ्कको त्यहाँ पो हो त। पहिलेको भन्दा अवस्था दयनीय देखिरहेको छु मैले झन्। भनेपछि राजनीतिक परिवर्तन भयो भनेर भन्ने त राजनीतिक कर्मीहरूले भन्लान्, त्यसलाई प्राप्त ठुलो उपलब्धि भनेर व्याख्या विश्लेषण गर्ला उनीहरूले। तर म त एउटा सामान्य नागरिक हो नि त पहिला। त्यस कारण नागरिकको हिसाबबाट मैले हेर्दाखेरि त त्यो राजनीति त त्यो राजनीति गर्ने मान्छेहरूलाई पो परिवर्तन भयो त, अरू सामान्य नागरिकको लागि त झन् पहिलाको भन्दा बर्बादको अवस्था भयो। तसर्थ हजुरको म त्यति आफू त्यति सकारात्मक छैन त्यो मानेमा। र प्लस यो स्थानीय चुनावमा गएर निर्वाचितै भइयो भने पनि हजुरको मैले गर्ने चिज केही पनि देखाएको छैन अब। किनभनेदेखि अब प्रतिनिधि भइयो भने काठमाडौँ महानगरपालिकाकै हुने हो। काठमाडौँ महानगरपालिकाभित्रको हजुरको चाहिँ यो वस्तुगत जुन अवस्था छ त्यो कि त्यसलाई ध्वंस गर्नु पऱ्यो फेरि निर्माण गर्नलाई, होइन? यही संरचनाभित्र अर्को चिज गर्छु भने पनि सम्भव छैन, केही पनि बन्दैन। के केहरू बन्छ त अब? घरै घर बाहेक केही पनि देखिँदैन, होइन? पूर्वाधार केही पनि छैन, बाटोको अवस्था त्यस्तो छ, बाटो घाटो अस्पताल, अरू अहिले त एउटा सामान्य खेलकुद स्थल त छैन। हेर्नुहोस् त, भनेपछि यो मानेमा हजुरको चाहिँ अब बन्ने भनेको चाहिँ अब गाह्रो गाह्रो धेरै गाह्रो छ। तसर्थ त्यस ठाउँमा गएर फेरि प्रतिनिधि बनेर फेरि हजुरको चाहिँ केही गर्छु भन्ने मान्छे भन्न त सकिएला, अब गफ त दिन सकिएला, होइन? तर परिणाममुखी चाहिँ हुन्छ जस्तो मलाई लागिरहेको छैन।
अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ जो विश्व साइकल यात्रामा निस्कँदै हुनुहुन्छ, यति बेला हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि?
हजुर हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि म पनि यहाँहरू जस्तै सबै जस्तै एउटा सामान्य मानिस हुँ, तर सामान्य मानिस भएर पनि मानव जातिको निमित्त केही गर्न खोजिरहेको छु। तपाईँहरू मध्ये को को कुन कुन तरिकाले मसँग चाहिँ आबद्ध हुन चाहनुहुन्छ, यो अभियानलाई सार्थक बनाउन चाहनुहुन्छ, परिणाममुखी निष्कर्ष दिन चाहनुहुन्छ, मेरो साथमा आइदिनुहोस्। सँगसँगै जान पनि सक्नुहुन्छ, होइन? अथवा यहाँहरू पनि भोलिका दिनमा कुनै न कुनै अभियान मार्फत त्यो सिङ्गो मानव जातिलाई चाहिँ एउटा सकारात्मक सन्देश दिनको निमित्त केही गरिदिनुहोस्, न कि आफ्नो व्यक्ति परिवार भनेर मात्रै खालि त्यही त्यसकै चाहिँ वरिपरि मात्रै घुमिरहने, त्यसको निमित्त मात्रै काम गर्ने होइन कि सारा सिङ्गो हाम्रो एउटा समाज हो, त्यो सिङ्गो समाजको निमित्त मानव जातिको निमित्त केही गर्न पर्छ भने भाव मात्रै राखिदिनुहोस्, आफै कुरा बन्छ।
हुन्छ, कुराकानी यति गरौँ। यहाँको जो विश्व साइकल यात्राको जो तयारी यति बेला चलिराखेको छ त्यो यात्रा एकदमै सफल होस्। हाम्रा तर्फबाट, आजको प्रेसका तर्फबाट धेरै शुभकामना यहाँलाई।
यहाँले यहाँ आएर यो स्टुडियोमा आएर बोल्ने मौका प्राप्त गरिदिनु भयो, त्यसको निमित्त मेरो अभियानको बारेमा जानकारी दिने मौका प्राप्त गरिदिनु भयो, त्यसको लागि पनि यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ शुभ प्रसाद शर्मासँग। उहाँ जलवायु परिवर्तन र त्यसपछि उत्पन्न हुन सक्ने भयावह अवस्थाको चिन्ताले विश्व साइकल यात्रामा निस्कन लाग्नु भएको छ। उहाँको त्यो विश्व साइकल यात्रा राम्रोसँग पुरा होस् र उहाँ जुन उद्देश्यका साथ निस्कँदै हुनुहुन्छ त्यसमा सफलता मिलोस्, यही कामनाका साथ आजका लागि यो विशेष भिडियो संवाद हामी यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।